Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बन्दछ समृद्ध नेपाल। अन्यायमा परेकालाई न्याय दिलाउँ, बन्दछ समृद्ध नेपाल। शिक्षित भए सबै जनता, बन्दछ समृद्ध नेपाल। आफ्नै देशमा वस्तु उत्पादन गरौँ, बन्दछ समृद्ध नेपाल। बौद्धिक समृद्ध नेपाल। देशमा रोजगारका विभिन्न अवसर सुरु गरौँ, बन्दछ समृद्ध नेपाल। सक्षम वा दक्षलाई केही गर्ने अवसर दिलाउँ, बन्दछ समृद्ध नेपाल। देश विकास गर्न जुटाउँ यहीँका जनता पेटीमा वा बाटामा, अनि बन्दछ समृद्ध नेपाल। देश विकास गर्न सबैले सहयोग गरे बन्दछ समृद्ध नेपाल। भ्रष्टाचारको अन्त्य गरे बन्दछ समृद्ध नेपाल। भ्रष्टाचारको अन्त्य गरे।
उहाँको कोड नम्बर 2 रहेको थियो। अब आउँदै हुनुहुन्छ कोड नम्बर 3 का भाइ सुमन पौडेल र यसपछि सुमन पौडेल।
कविताको मेरो शीर्षक रहेको छ समृद्ध नेपाल। हिमाल पहाड तराई मधेसको यो विचित्र स्थल, हिमाल पहाड तराई मधेसको यो विचित्र स्थल, टिकिराखिरहोस् सधैँ यहाँ एकताको बल, टिकिराखिरहोस् सधैँ यहाँ एकताको बल। नदी खुल्छ लेकबाट समृद्ध बाटो डुल्दै, नदी खुल्छ लेकबाट समृद्ध बाटो डुल्दै, नेपालीको तराई खेतमा धानको बाला झुल्दै, नेपालीको तराई खेतमा धानको बाला झुल्दै। नदीबाट बालुवा ल्याई राख्छु विकासको जग्गा, नदीबाट बालुवा ल्याई राख्छु विकासको जग्गा, नेपालीको मुहारमा खुसी देख्छु मैले अब त, नेपालीको मुहारमा खुसी देखिन्छ जब नेपाल नै अवश्य छ नेपालीको मनमा। नेपाललाई लगी समृद्धिको बाटो बनाउँछु, नेपाललाई लगी समृद्धिको बाटो बनाउँछु, समृद्ध नेपाल बनाई यसको मुहार हँसाउँछु, समृद्ध नेपाल बनाई यसको मुहार हँसाउँछु। आर्थिक गति बढाउँछु अझै तिर्छु राष्ट्रलाई कर, आर्थिक गति बढाउँछु अझै तिर्छु राष्ट्रलाई कर, हामी जस्ता राष्ट्रभक्त यो विश्वमै को छ र, हामी जस्ता राष्ट्रभक्त यो विश्वमै को छ। महिलालाई अगाडि ल्याउँ, अन्धविश्वास हटाएर महिलालाई अगाडि ल्याउँ, समृद्ध नेपाल बनाई स्वतन्त्रता ल्याउँ, समृद्ध नेपाल बनाई स्वतन्त्रता।
धन्यवाद। कार्यक्रम रहेको छ समृद्ध नेपाल। पर्यटकीय रमणीय कति राम्रो नेपाल, पर्यटकीय रमणीय कति राम्रो नेपाल, जताततै हरियाली कति राम्रो नेपाल, जताततै हरियाली कति राम्रो नेपाल। गौतम बुद्ध भृकुटी जन्मिएको यहाँ, गौतम बुद्ध भृकुटी जन्मिएको यहाँ, झरनासँगै नदी नाला बगेका छन् यहाँ, झरनासँगै नदी नाला बगेका छन् यहाँ। प्राकृतिक स्रोत अनि घुम्न लायक ठाउँ छन्, प्राकृतिक स्रोत अनि घुम्न लायक ठाउँ छन्। नेपाल सुन्दर देश छ भन्दै सबै घुम्न आउँछन्, नेपाल सुन्दर देश छ भन्दै सबै घुम्न आउँछन्। विदेशमा जताततै वीर गोर्खाली भनी चिनिने, विदेशमा जताततै वीर गोर्खाली भनी चिनिने, सबैको निश्चल मन छ नबेचिने नकिनिने, सबैको निश्चल मन छ नबेचिने नकिनिने। गर्व लाग्छ नेपालमा जन्म लिन पाउँदा, गर्व लाग्छ नेपालमा जन्म लिन पाउँदा, वीर गोर्खालीको सन्तान भनी म चिनिन पाउँदा, वीर गोर्खालीको सन्तान भनी म चिनिन पाउँदा। संसारकै सबैभन्दा ठुलो सगरमाथा छ, संसारकै सबैभन्दा ठुलो यहाँ सगरमाथा छ। परी आउँदा कसैसँग नझुक्ने मेरो आँट छ, परी आउँदा कसैसँग नझुक्ने मेरो आँट छ। जनक अनि अरनीको जन्मिएको देशमा, जनक अनि अरनीको जन्मिएको देशमा कति राम्रो सुहाउँछ नेपाली आफ्नै परिवेशमा, कति राम्रो सुहाउँछ नेपाली आफ्नै परिवेशमा। सीता जस्तै स्वाभिमानी हामी नेपाली नारी, सीता जस्तै स्वाभिमानी हामी नेपाली नारी, बगैँचामा फुल जस्तै छौँ वरिपरि, बगैँचामा फुल जस्तै छौँ वरिपरि। बाँचुन्जेल यही नेपालको गीत गाउन पाऊँ, बाँचुन्जेल यही नेपालको गीत गाउन पाऊँ, अनुराधा कोइराला झैँ लेखिनेछु नाउँ, अनुराधा कोइराला झैँ लेखिनेछु नाउँ। धेरै देखे विदेशीको नयाँ चलन रीत, धेरै देखे विदेशीको नयाँ चलन रीत, हाम्रो देश समृद्ध भनी गाउँछु अब गीत, हाम्रो देश समृद्ध भनी गाउँछु अब गीत। गर्न नसकोस् मेरो देशलाई प्रदेशले प्रहार, गर्न नसकोस् मेरो देशलाई प्रदेशले प्रहार, रवि जस्तै महान बन्ने ठुलो मेरो रहर, रवि जस्तै महान बन्ने ठुलो मेरो रहर। समृद्ध देश बनाउने वीरहरूलाई माने, समृद्ध देश बनाउने वीरहरूलाई माने, खेलकुदमा नाम राख्ने सन्दीप लामिछाने, खेलकुदमा नाम राख्ने सन्दीप लामिछाने। वीर हौँ हामी भनी चारैतिर जनाउनलाई, वीर हौँ हामी भनी चारैतिर जनाउनलाई, भानुभक्त जस्ता व्यक्ति हिँडे समृद्ध नेपाल बनाउनलाई, भानुभक्त जस्ता व्यक्ति हिँडे समृद्ध नेपाल बनाउनलाई। धन्यवाद।
आएर हामी नेपाली सेलायौँ, यस युगमा आएर हामी नेपाली सेलायौँ, लिपुलेख कालापानी हामीले घुमायौँ, लिपुलेख कालापानी हामीले घुमायौँ। के हेरी बसे म, के हेरी बसे मेरा देशका जनता, के हेरी बसे म, आँट्न सकिन पौरख मेरा, बढ्न सकिन देशभक्तिमा, आँट्न सकिन पौरख मेरा, बढ्न सकिन देशभक्तिमा। कपीका पानामा कति लेखिए संविधानका कुरा, कपीका पानामा कति लेखिए संविधानका कुरा, काम भन्दा नेताका बोली छन् यहाँ छुरा, काम भन्दा नेताका बोली छन् यहाँ। हत्या हिंसा बलात्कार झन्झन बढ्दै गयो, हत्या हिंसा बलात्कार झन्झन बढ्दै गयो, लौ न नेपाली अब मेरो देश डुब्ने भयो, लौ न नेपाली देश अब डुब्ने भयो। पारे सात चिरा काँक्राको यस देशलाई दिन्छन् दुःख कर थपेर मेरा जनतालाई, मेरा जनतालाई। कति राम्रो देश मेरो, कति राम्रो बाजाको ताल, कति राम्रो देश मेरो, कति राम्रो बाजाको ताल, जेसुकै होस् मेरो देश छैन तिमीलाई बाल, जेसुकै होस् मेरो देश छैन तिमीलाई बाल। यस देशको लागि युवा भए भारी, यस देशको लागि भए युवा भारी, अब झन्झन बढ्ने भयो वैदेशिक रोजगारी, अब झन्झन बढ्ने भयो वैदेशिक रोजगारी। ए जनता हो उठ अब देशको लागि लड्न, ए जनता हो उठ अब देशको लागि लड्न, कसैले हेर्दैन देशलाई, आफू आफै बढ्न पर्छ। ए जनता हो उठ अब देशको लागि लड्न, कसैले हेर्दैन देशलाई, आउनुपर्छ आफै अघि बढ्न, आउनुपर्छ आफै अघि बढ्न। गर युवा यस देशमा अघि पछि बढी, गर युवा यस देशमा अघि पछि बढी, हुन्न बन्न आफ्नो भूमिमा, आफ्नो भूमिका लागि भारी, हुन्न बन्न भूमिमा आफ्नो लागि भारी।
खोला बगिरहेछ कलकल गरी, कुर्दैन साथी अरे, चम्किरहेछ निशान यसको, पुग्दैछ माथि अरे। भुल्दै इतिहासको परागको त्यो, सम्झँदै गए मूलमा, गर्जदै अब वीर नेपालीहरू रम्दै गए फुलमा। सगरमाथाको काखमा बसी रम्दैछ डाँफे मयुर, सगरमाथाको काखमा बसी रम्दैछ डाँफे मयुर। सम्झिँदै राजा रङ्कहरू सबलाई बज्दैछ 21 गजुर, सम्झिँदै राजा रङ्कहरू सबलाई बज्दैछ 21 गजुर। उर्लँदै सडकमा आवाज अझै, उर्लँदै मनमा सवाल, इच्छा परमानन्दको सबलाई समृद्ध हाम्रो नेपाल, इच्छा परमानन्दको सबलाई समृद्ध हाम्रो नेपाल। मर्म बुझ्नु विदेशी नेती दादाको, मर्म बुझ्नु विदेशी नेती दादाको, सक्दैनन् फर्किन रे। कर्म गर्नु आफ्नै थलोमा दुःख पर्दैन भोग्न रे, कर्म गर्नु आफ्नै थलोमा अब पर्दैन भोग्न रे। देश जोगाउँदै गर्दा मरे कति फुले कति कपाल, देश जोगाउँदै गर्दा मरे कति फुले कति कपाल। हराभरा सदा तान्दछ मनैसले समृद्ध हाम्रो नेपाल, हराभरा सदा तान्दछ मनैसले समृद्ध हाम्रो नेपाल। विभेद छैन कहीँ कतै पनि देखिन्न लडाइँ धर्मको, विभेद छैन कहीँ कतै पनि देखिन्न लडाइँ धर्मको। मन्दिर गुम्बा र मस्जिद सबै जब्दछन् नाम कर्मको। बुद्ध वीरकुटी र जनक पिताको जन्म थलो कति राम्रो, सन्दुक लुजेन्द्र जस्ता विद्वानको समृद्ध नेपाल हाम्रो, सन्दुक लुजेन्द्र जस्ता विद्वानको समृद्ध नेपाल हाम्रो।
बग्दछ कोशी गण्डकी, बग्दछ कोशी गण्डकी सधैँ तर बल्दैन ज्योति अरे। टिप्दछ भोटेले कमाया सगुम्बा फल्दैन मोती अरे। फेर्नु छ विचारधारा रे सबको नफेर भेष हाम्रो। फेर्नु छ विचारधारा रे सबको नफेर भेष हाम्रो। मर्नु छ देखेर जुनी अबको समृद्ध नेपाल राम्रो। मर्नु छ देखेर जुनी अबको समृद्ध नेपाल राम्रो। हाते मालो गर्दै सब नेपालीले, हाते मालो गर्दै सब नेपालीले रच्नु पर्छ रे गाथा। मा पालो पालो गर्दै सब नेपाली अब चन्नु छ सगरमाथा। पालो पालो गर्दै सब नेपाली अब चन्नु छ सगरमाथा। मानवताको नाममा सबै पहाड तराई हाम्रो। मानवताको नाममा सबै पहाड तराई हाम्रो। कोदाली बोकी बनाउनलाई अब समृद्ध नेपाल हाम्रो। कोदाली बोक बनाउनलाई अब समृद्ध नेपाल हाम्रो। धन्यवाद।
यो महान गाथा। नेपालीहरूले सजाएका छन् यसैमाथि धेरै सपना, अनेकतामा पनि एकता राख्नेछ नेपालीहरूको कल्पना। यही देशको विकासको निमित्त लड्नेछन् नेपाली, कुर्बान गर्न सक्छन् देशको लागि ज्यान पनि। यसैका निमित्त दिन सक्छौँ हाम्रो आयु घटाई। दुःख सुख सबै परिस्थितिमा दिनेछौँ एकअर्काको साथ, यही देशका लागि लड्नेछौँ हामी नेपाली दिन र रात। म होइन हामी भन्दै अगाडि बढ्नुपर्छ अब, नेपालीलाई समृद्ध बनाउन सकिन्छ बल्ल तब। नेपाल र नेपालीको नङ र मासुको जस्तै छ नाता, विश्वकै शिरको ताज बन्यो हाम्रो सगरमाथा। अतिथि देव भवको भावना राख्ने हामी, भेदभाव हुँदैन यहाँ कुनै प्रकारको पनि, चाहे त्यो हो दमाई होस् या कामी। हिमाल पहाड र तराई सबैमा छरिन्छौँ, एकले अर्कालाई दिएको मायाले यत्तिकै भरिन्छौँ। देशलाई विकास र उन्नतितर्फ लैजाने हाम्रो चाहना, सबैले समय बाँधिराख्छौँ मित्रताको भावना। मित्र बन्ने खोज्ने शत्रुलाई चिन्ने बेला आयो, नचिनेर नै होला अस्ति भर्खर भारतले हामीसँग हाम्रो कालापानी मायो। चोरेर नि लगिसक्यो रोइन् नेपाल आमा बिचरी, के गर्ने त जब आफ्नै देशमा यस्ता छन् भ्रष्टाचारी। बिहान उठ्दा यी आँखाले हिमाल हेर्न पाऊँ, यो मुखले अन्तिम साससम्म समृद्ध नेपाल भन्न पाऊँ।
नेपालले नै बनाउने हो समृद्ध नेपाल, नेपालीले नै बनाउने हो समृद्ध नेपाल। नेपालीलाई चिनाउने रहेछ राष्ट्रिय पोसाक, नेपालीलाई चिनाउने रहेछ राष्ट्रिय पोसाक। शिक्षाले नै बनायो समृद्ध नेपाल, शिक्षाले नै बनायो समृद्ध नेपाल। सबैजना नेपालीले पाउन थाले अधिकार, सबैजना नेपालीले पाउन थाले अधिकार। एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्न पाउँछन् स्वीकार, एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्न पाउँछन् स्वीकार। पुर्खाले नै गरे दुःख क्रान्ति अनि लडाई, पुर्खाले नै गरे दुःख क्रान्ति अनि लडाई। समृद्ध नेपाल भयो यो देश बस्छन् सबै रमाई, समृद्ध नेपाल भयो यो देश बस्छन् सबै रमाई। हामी सबै नेपाली बन्नु छ शिक्षित, हामी सबै नेपाली बन्नु छ शिक्षित। कसैलाई पनि बनाउनुहुन्न शिक्षाबाट वञ्चित, कसैलाई पनि बनाउनुहुन्न शिक्षाबाट वञ्चित। जस्तो दुःख परे पनि सबैजना लागौँ, जस्तो दुःख परे पनि सबैजना लागौँ। अन्धकारलाई हटाएर उज्यालो बनाऊँ, अन्धकारलाई हटाएर उज्यालो बनाऊँ। को हौ भनी सोधे भने नेपाली हौ भनौँ, को हौ भनी सोधे भने नेपाली हौ भनौँ। परदेशी नै नेपालीलाई नेपालमै जागिर दिलाउँ, परदेशी नै नेपालीलाई नेपालमै जागिर दिलाउँ। कहिलेकाहीँ झुक्ला यो नेपाली जानी नजानी, कहिलेकाहीँ झुक्ला यो नेपाली जानी नजानी। समृद्ध नेपाल भएपछि हिँड्नुपर्छ शिर उचाली, समृद्ध नेपाल भएपछि हिँड्नुपर्छ शिर उचाली। विद्यार्थीले जहिले पनि कापी कलम लिनुपर्छ, विद्यार्थीले जहिले पनि कापी कलम लिनुपर्छ। यो देशको उन्नतिको निम्ति हामी सबै लाग्नुपर्छ, यो देशको उन्नतिको निम्ति हामी सबै लाग्नुपर्छ। अझै पनि पछि परेका छन् दलित, अझै पनि पछि परेका छन् दलित। यही समृद्ध नेपाल बनाउन पुर्खाहरू भएका थिए शहीद।
कोही नेपाली बाँचे त कोही मरे, कोही नेपाली बाँचे त कोही मरे, दुःख र क्रान्तिले समृद्ध नेपाल बनाए, दुःख र क्रान्तिले समृद्ध नेपाल बनाए। दुःख आपत पर्दा पनि नडराई आफ्नो ज्यान गुमाए, दुःख आपत पर्दा पनि नडराई आफ्नो ज्यान गुमाए। त्यही भएर अहिलेका पिँढी सबै रमाए, त्यही भएर अहिलेका पिँढी सबै रमाए। हस्त।
मिलिजुली यहाँ विभिन्न जाति बस्छन्, मिलिजुली यहाँ गर्व लाग्छ मलाई नेपाली हुनमा, गर्व लाग्छ मलाई नेपाली हुनमा। आनन्द लाग्छ मलाई देख्दा डाँफे मुनाल, आनन्द लाग्छ मलाई देख्दा डाँफे मुनाल, सुन्दरताले भरिएको हाम्रो देश नेपाल, सुन्दरताले भरिएको हाम्रो देश नेपाल। नेपाल हाम्रो प्यारो र पवित्र देश, नेपाल हाम्रो प्यारो र पवित्र देश, मिलिजुली बसेका छन् लगाई आफ्नो देश, मिलिजुली बसेका छन् लगाई आफ्नो देश। धन्यवाद।
बीच नेपाल नाउँ छ, तरुल दुई ढुङ्गाको बीच नेपाल नाउँ छ। विश्वको मानचित्रमा अग्रज श्रेणीमा आउँछ, विश्वको मानचित्रमा अग्रज श्रेणीमा आउँछ। गोर्खाली तन साहसी मन चिन्दैन कोसले, गोर्खाली तन साहसी मन चिन्दैन कोसले। समृद्ध पार्न गरिनुपर्छ नेतृत्व होसले, समृद्ध पार्न गरिनुपर्छ नेतृत्व होस। चाहिन्छ यहाँ नेपाली भित्र अठोट असल, चाहिन्छ यहाँ नेपाली भित्र अठोट असल। सङ्घर्ष गरौँ प्राप्तिका लागि इच्छित फसल, सङ्घर्ष गरौँ प्राप्तिका लागि इच्छित फसल। साधन र स्रोत नभएको होइन भेटिन्छन् प्रशस्त, साधन र स्रोत नभएको होइन भेटिन्छन् प्रशस्त। आफूको छोडी अरूको भरले बनायो अशक्त, आफूको छोडी अरूको भरले बनायो अशक्त। जनताको मर्म अभावी मन कसरी मेटिने, जनताको मर्म अभावी मन कसरी मेटिने। परिश्रम भन्दा विकल्प अर्को छैन है भेटिने, परिश्रम भन्दा विकल्प अर्को छैन है भेटिने। हजारौँ युवा दिनहुँ खाडी पसेको देखिन्छ, हजारौँ युवा दिनहुँ खाडी पसेको देखिन्छ। समृद्ध बने समस्या यो नि अवश्य मेटिन्छ, समृद्ध बने समस्या यो नि अवश्य मेटिन्छ। उन्मूलन गरी भ्रष्ट सोच अनि बर्बर चरित्र, उन्मूलन गरी भ्रष्ट सोच अनि बर्बर चरित्र। नेपालीलाई समृद्ध बन्ने आशा यो मनभित्र, नेपालीलाई समृद्ध बन्ने आशा यो मनभित्र। निष्पट्ट कालो बादल तोडी उज्यालो छर्न हो, निष्पट्ट कालो बादल तोडी उज्यालो छर्न हो। आफ्नै हो भनी सपना पुर्खाको पुरा गर्न हो, आफ्नै हो भनी सपना पुर्खाको पुरा गर्न हो। पर्यटन आउन् देशमा हाम्रो उमङ्ग लिउन, पर्यटन आउन् देशमा हाम्रो उमङ्ग लिउन। सम्पन्न बनी फाटेको, सम्पन्न बनी फाटेको देशको त्यो भोटो सिउन, सम्पन्न बनी फाटेको देशको त्यो भोटो सिउन। विगतका कुरा बिर्सेर अब अगाडि सरेर, विगतका कुरा बिर्सेर अब अगाडि सरेर। विकासको ल्याऊ लहर शान्ति र माया छरेर, विकासको ल्याऊ लहर शान्ति र माया छरेर।
धन्यवाद।
नेपालका छोराछोरी हामी कति महान, सगरमाथाको काखमा सुन्दर लाली गुराँस, सगरमाथाको काखमा सुन्दर लाली गुराँस, हरेक कुराबाट समृद्ध छ हाम्रो नेपाल, हरेक कुराबाट समृद्ध छ हाम्रो नेपाल। सूर्यसँगै उदाउँछ नेपालीको दिन, सूर्यसँगै उदाउँछ नेपालीको दिन। नेपाललाई नेपालीले घृणा गर्छौ किन, नेपालीलाई नेपालीले घृणा गर्छौ किन? गौतम बुद्ध जन्मिएर हुर्किएको ठाउँ, गौतम बुद्ध जन्मिएर हुर्किएको ठाउँ, मलाई लाग्छ अर्को जुनी यही जन्म नपाऊ, मलाई लाग्छ अर्को जुनी यही जन्म नपाऊ। सीताजीको जन्मभूमि यही हाम्रो नेपाल, सीताजीको जन्मभूमि यही हाम्रो नेपाल। प्रकृति र संस्कृतिले भरिएको हाम्रो नेपाल, प्रकृति र संस्कृतिले भरिएको हाम्रो नेपाल। गण्डकी र कोशी सुसाउँछन् साँझ, गण्डकी र कोशी सुसाउँछन् साँझ, विशाल र समृद्ध नेपाल भएको छ आज, विशाल र समृद्ध नेपाल भएको छ आज। बहुजाति बहुधर्म छन् यहाँ, बहुजाति बहुधर्म छन् यहाँ, यति राम्रो सुन्दर बगैँचा छ यहाँ, यति राम्रो सुन्दर बगैँचा छ यहाँ। प्रकृतिले भरिएको सुन्दर हाम्रो देश, प्रकृतिले भरिएको सुन्दर हाम्रो देश। गुन्यु चोली ढाका टोपी नेपालीको भेष, गुन्यु चोली ढाका टोपी नेपालीको भेष। पशुपति मुक्तिनाथ छन् साह्रै पवित्र, पशुपति मुक्तिनाथ छन् साह्रै पवित्र। नेपाललाई हेर्दा हराउँछु मनभित्र, नेपाललाई हेर्दा हराउँछु मनभित्र। आफ्नो आफ्नो रीतिरिवाज संस्कृति र धर्म, आफ्नो आफ्नो रीतिरिवाज संस्कृति र धर्म, एकले अर्कोलाई साट्छ आफ्नो मर्म, एकले अर्कोलाई साट्छ आफ्नो मर्म। गोर्खालीको नाउँले चिनिन्छौ संसारमा, गोर्खालीको नाउँले चिनिन्छौ संसारमा, देख्न सक्दैनौ कसैलाई अत्याचारमा, देख्न सक्दैनौ कसैलाई नि अन्याय अत्याचारमा। मेचीदेखि महाकालीसम्म फैलिन्छ यो माटो, मेचीदेखि महाकालीसम्म फैलिन्छ यो माटो, किसानलाई देखाउँछिन् गरी खाने बाटो, किसानलाई देखाउँछिन् गरी खाने बाटो। धार्मिक सहिष्णुता भएको छ यहाँ, धार्मिक सहिष्णुता भएको छ यहाँ, धर्मप्रति भेदभाव गरिँदैन जहाँ, धर्मप्रति भेदभाव गरिँदैन जहाँ। सबै आउँछन् घुम्न भनी हाम्रो नेपाल हेर्न, सबै आउँछन् घुम्न भनी हाम्रो नेपाल हेर्न। नेपाललाई देख्दा मन लाग्छ बेर्न, नेपाललाई देख्दा मन लाग्छ बेर्न। कञ्चनजङ्घा सगरमाथा नेपालको सान, कञ्चनजङ्घा सगरमाथा नेपालको सान, यिनैबाट पाउनेछौँ भरि भराउ ज्ञान, यिनैबाट पाउनेछौँ भरि भराउ ज्ञान। सप्तरङ्गी इन्द्रेणी र सयौँ रङ्गी फुल, सप्तरङ्गी इन्द्रेणी र सयौँ रङ्गी फुल, यिनैलाई स्पर्श गर्दा मन लाग्छ चुम्न, यिनीलाई स्पर्श गर्दा मन लाग्छ चुम्न। प्रदूषण रहित वातावरण छ हाम्रो नेपालमा, प्रदूषण रहित वातावरण छ हाम्रो नेपालमा, यो ठाउँ पाइँदैन सारा संसारमा, यो ठाउँ पाइँदैन सारा संसारमा। दुःख गर्ने परिश्रम गर्ने नेपालीको बानी, कृषिलाई नै मान्छन् आफ्नो जिन्दगानी, कृषिलाई नै मान्छन् आफ्नो जिन्दगानी। अत्याचार गर्नेलाई दण्ड दिन्छन् यहाँ, अत्याचार गर्नेलाई दण्ड दिन्छन् यहाँ, यस्तो ठाउँमा अन्त कहाँ पाइन्छ र, यस्तो ठाउँ अन्त कहाँ पाइन्छ र। नेपालका युवा विदेश जाँदाखेरि, नेपालका युवा विदेश जाँदाखेरि यही गरी खाऊ भन्छन् नेपाल आमा, यही गरी खाऊ भन्दै रुन्छन् नेपाल आमा धरधरी। रीतिरिवाज मूल्य मान्यता प्रति छ विश्वास, रीतिरिवाज मूल्य मान्यता प्रति छ विश्वास, कसैले नि पुर्याउँदैनन् कसैलाई नोक्सान, कसैले नि पुर्याउँदैनन् कसैलाई नोक्सान। शत्रुलाई भलो होस् भन्छन् नेपालीले, पुरा गर्छन् आफ्नो बाचा अन्तिम सासमा पनि, पुरा गर्छन् आफ्नो बाचा अन्तिम सासमा पनि। प्रकृतिले सजिएको नेपालको काख, प्रकृतिले सजिएको नेपालको काखा, ढकमक्क रुखहरू ढकमक्क पाखा, ढकमक्क रुखहरू ढकमक्क पाखा। सुन्दरताको बयान सकिँदैन गर्न, सुन्दरताको बयान सकिँदैन गर्न, यही देशमा नै पाए हुन्थ्यो मर्न, यही देशमा नै पाए हुन्थ्यो मर्न। हस्त धन्यवाद।
एकता सबै मानिसमा हुनुपर्ने एक महत्त्वपूर्ण गुण हो। राष्ट्रिय एकताको बाटोतर्फ लम्कनु हाम्रो प्रमुख कर्तव्य हो। पूर्व मेचीबाट पश्चिम कालीसम्म छरिएको छ यो। यसलाई एकजुट पार्न राष्ट्रियता महत्त्वपूर्ण ठहरियो। सुखी र समृद्ध नेपाल बनाउन सबै लागि परौँ। यो देशको निम्ति हाम्रो शरीरको बलिदान गर्न पनि पछि नपरौँ। हरेक मानिसको इच्छा र आकाङ्क्षा नै रह्यो, अब यसलाई पुरा गर्ने हामी युवाले नै हो। अब दिनको दिन हजारौँ युवाहरू विदेशिएर जाँदैछन्। यिनीहरू गए यो राष्ट्र उन्नति प्रगति खै कसले गर्दछन्? समृद्ध राष्ट्रको लागि सधैँ जनता नेतालाई गाली दिने गर्दछन्। हाम्रा विदेशिएका युवाहरू दिनदिनै बाकसमा लास बनी फर्केका छन्। कतिपयको मनमा प्रश्न उठ्ने गर्छ, म सानीले के नै गर्न सक्छु र? सुकेको ज्यानमा लुकेको बल हुन्छ, कसलाई के थाहा छ र? समृद्ध राष्ट्रको लागि म त अस्तिबाट नै लागि परे। युवाहरू तिमीहरू पनि अब ढिला नगरी यही मार्गमा हिँड्नका लागि तयार परिबसे। अब नयाँ नेपाल निर्माणका लागि जनता पनि लागि पर्नुपर्छ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जस्तै अरूलाई पनि अघि सार्नुपर्छ। हुम्ला जुम्ला पछाडिँदै गए, अब अघि ल्याउनुपर्छ। बुद्धलाई सिकाएको मार्गमा हिँडी राष्ट्रको शिर ठाडो पार्नुपर्छ। संसारकै उच्च शिखरको देश मेरो नेपाल, सबैलाई सम्मान दिलाई बनाउनु छ समृद्ध नेपाल। सधैँ पार्टीहरूको पछि लागेर अब देश नबिगारौँ, सबै मिली एकजुट भई यो राष्ट्रलाई बचाऊ अनि बाँचौँ। पृथ्वी भीमसेन बलभद्र नभएको भए यो राष्ट्र रहने थिएन होला। कैयौँ पुर्खाहरूले ज्यान नदिएको भए यो राष्ट्रको नाउँ नेपाल रहने थिएन होला। अब हामी युवा पनि यस दिशातर्फ लम्कनुपर्छ। यो राष्ट्रको जग्गा मिच्नेलाई सिधै घाँटी काटिदिनुपर्छ। विभिन्न सङ्घर्ष गर्दै राष्ट्रले संविधान त ल्यायो, भ्रष्टाचार र द्वन्द्वले खै राष्ट्र कहाँ सेलायो। जति जे भए पनि सधैँ यो राष्ट्र लडिरहन्छ। आफ्नो राष्ट्र मात्र नभए अरू राष्ट्रको लागि पनि सहयोग दिन्छ। सडक निर्माण हुँदैछ, कयौँ विकट ठाउँ खुल्दैछन्, खुसी उमङ्ग छाएको छ यो मनमा, नेपाल फेरिँदैछ। केपी ओली पनि नेपाल फर्किसकेका छन्। अब केही उन्नति प्रगति गर्ने आँट लिई सभा हलमा पुगिसकेका छन्। हेर्नुहोस् न, देखाइदियो नेपालले सार्क पनि सम्पन्न गरेर पनि, हाम्रा शत्रुहरूलाई रोएर जनतालाई खुसी दिलाएर पनि। बन्दैछ रे नयाँ धरहरा बसन्तपुरमा पनि, भूकम्पले ढालेको हाम्रो सम्पदा पनि निर्माण हुँदैछन् रे फेरि। मनमा हर्षित छाएको छ, भित्रैबाट नाच्न मन लागेको छ। यस्तो सुन्दा कि नेपालमा पनि समृद्ध आएको छ। धेरै टाढा नजाऊ, यही नजिकको कुरा गरौँ। नेपालमा पनि रेलवे आउने भन्ने खबर आएको छ। अब त प्रधानमन्त्रीले पनि केही गर्लान् भन्ने आशा पलाएको छ। मेरो राष्ट्र उन्नतिको बाटो लम्किँदै गइरहेको छ। ढलेका रुखहरू पनि उठ्दैछन् रे यो खबर सुनेर समृद्ध नेपाल आउँदैछ रे भनेर। शहीदको आत्माले नि शान्ति पाउँदैछ। समृद्ध नेपालले सबैको मनमा खुसियाली छाएको छ। नेपालमा अझै नयाँ उन्नयनहरू आउँदैछन्, कोही खकालिँदैछन् अनि केही अझै माझिँदैछन्। अब नयाँ नेपाल निर्माणको लागि बाटो बन्दैछ। विभिन्न प्राकृतिक सम्पदाको पनि सदुपयोग हुँदै गएको छ। विभिन्न माध्यमहरूबाट विदेशबाट ल्याइएको छ। यसलाई प्रयोग गरी नयाँ नेपाल निर्माण गर्न प्रयास गरिएको छ। अब फर्काउनुपर्छ विदेशीका हाम्रा युवा वर्गहरूलाई समृद्ध नेपाल र सुखी नेपाल निर्माण गर्नको लागि। एकजुट भई बसौँ सबैजना मिलिजुली, हातेमालो गरी अघि बढौँ सधैँ नयाँ नेपालको लागि। मेरो भन्नु यही नै हो, सबैजनालाई नयाँ नेपालको लागि सबैले साथ दिनु है। जय नेपाल।
मेरो कविता एउटा लेखे, नेपाल हो हाम्रो देश, नेपाली हौँ हामी, अनेकतामा एकता छ, नेपाल छ नै दामी, तामा एकता छ, नेपाल छ नै दामी। 125 जात जाति, 123 भेष, जलस्रोतमा दोस्रो धनी, नेपाल हाम्रो देश। नागबेली रहेका छन् ती नदी नाला, जतिखेर फाले पनि नमेटिने, जतिखेर फाले पनि नमेटिने जल। हरियाली डाँडा काँडा सर्वोच्च हिमाल, मलाई अति प्यारो लाग्छ यही देश नेपाल। भिरकुटी र सीता जस्ता जन्मे यही देशमा, गौतम बुद्ध पनि जन्मी हुर्के यही देशमा। गौतम बुद्ध पनि जन्मी हुर्के यही। 83,000 मेगावाट जलविद्युत उत्पादन, देशको विकास गरे यही छन् स्रोत र साधन। विकासका सम्भावनालाई खोजी गर्दै जाउँ, परनिर्भर बन्ने होइन आफै देश बनाऊ। परनिर्भर बन्ने होइन आफै देश बनाऊ। गौरवान्वित हुन्छु सधैँ देख्दा डाँफे मुनाल, गौरवान्वित हुन्छु सधैँ देख्दा डाँफे मुनाल। विश्वको नै शान्ति क्षेत्र यही हो हाम्रो नेपाल, विश्वको नै शान्ति क्षेत्र यही हो हाम्रो नेपाल। लाख पर्यटक घुम्न भनी आउँछन्, लोभ लाग्ने प्रकृतिमा झनै रमाउँछन्, लोभ लाग्ने प्रकृतिमा झनै रमाउँछन्। विदेशमा होइन अब स्वदेशमा लड्नु छ, युवा शक्ति बनाएर अगाडि बढ्नु छ। आजका हामी बालक भोलि काँडाधार, देश विकासमा दिनुपर्छ दहरो आधार, देश विकासमा दिनुपर्छ दहरो आधार। काला पानी मिच्न लाग्यो अब हामी जागौँ, इतिहास साँच्ने होइन रच्नतर्फ लागौँ, इतिहास साँच्ने होइन रच्नतर्फ लाग्नुपर्छ अब हामी शहीदको बाटो, हिँड्नुपर्छ अब हामी शहीदको बाटो। नेपालीलाई प्यारो लाग्छ आफ्नै देशको माटो, नेपालीलाई प्यारो लाग्छ आफ्नै देशको माटो। नेपाललाई फलाउँ फुलाउँ कर्तव्य हो हाम्रो, तपाईँ हामी मिल्यौँ भने देश बन्छ राम्रो। देशका लागि गर्नुपर्छ असल हामीले काम, इतिहासमा लेखाउनु छ समृद्ध नेपाल नाम, इतिहासमा लेखाउनु छ समृद्ध नेपाल नाम। समृद्ध नेपाल निर्माणमा आजैबाट लागौँ, विद्यार्थी र युवा वर्ग आजैबाट जागौँ, विद्यार्थी र युवा वर्ग आजैबाट जागौँ। शिक्षाले नै सिकाउँछ जोगाउनलाई संस्कार, शिक्षाले नै सिकाउँछ जोगाउनलाई संस्कार। यति लेख्दै अन्त्य गर्छु हस्त नमस्कार, यति लेख्दै अन्त्य गर्छु हस्त नमस्कार, यति लेख्दै अन्त्य गर्छु हस्त नमस्कार। धन्यवाद।
सबैजना जागौँ, कति गुलाम बन्ने अब मालिक बन्न सिकौँ, कति गुलाम बन्ने अब मालिक बन्न सिकौँ। प्राकृतिक सौन्दर्यले भरिएको मेरो देश, प्राकृतिक सौन्दर्यले भरिएको मेरो देश, प्यारो लाग्छ मलाई मेरो आफ्नै भाषा भेष, प्यारो लाग्छ मलाई मेरो आफ्नै भाषा भेष। इतिहास रट्ने होइन, इतिहास रट्ने होइन, रच्न सक्नुपर्छ। मरुभूमिमा फोर्ने डल्ला देशमा फोर्नुपर्छ, मरुभूमिमा फोर्ने डल्ला देशमा फोर्नुपर्छ। आखिर के छैन हामीसँग सीता र भ्रिकुटीको गौरव गाथा, आखिर के छैन हामीसँग सीता र भृकुटीको गौरव गाथा। सबैजनाले गर्व गरौँ संसारको शीर्ष सगरमाथा, सबैजनाले गर्व गरौँ संसारको शीर्ष सगरमाथा। उत्तरमा चाँदी झैँ चम्कदैछन् पहरे हिमालहरू, उत्तरमा चाँदी झैँ चम्कदैछन् पहरे हिमालहरू, पहाडमा छङछङाउँदै बग्ने झरना अनि नागबेली नदीहरू, पहाडमा छङछङाउँदै बग्ने झरना अनि नागबेली नदीहरू। पशुपतिनाथ स्वयम्भूनाथ अनि इलाममा चिया बगैँचाको खेती, पशुपतिनाथ स्वयम्भूनाथ अनि इलाममा चिया बगैँचाको खेती, घुम्न आउनेछन् भमराहरू मरी मेटी मेटी, घुम्न आउनेछन् भमराहरू मरी मेटी मेटी। आखिर कहाँ छैन र हामीसँग शहीदहरूको गौरव गाथा आखिर कहाँ छैन र हामीसँग शहीदहरूको गौरव गाथा। समृद्ध नेपाल सुखी नेपाली हाम्रो मूल नारा, समृद्ध नेपाल सुखी नेपाली हाम्रो मूल नारा। सुख शान्ति समृद्धिले यो देश भरिँदै जाओस्, सुख शान्ति समृद्धिले यो देश भरिँदै जाओस्, दुनियाँले नेपालीलाई चिन्ने मौका पाओस्, दुनियाँले नेपालीलाई चिन्ने मौका पाओस्। गैरी खेतलाई बाँझो होइन सुन फलाउन सक्नुपर्छ, गैरी खेतलाई बाँझो होइन सुन फलाउन सक्नुपर्छ, च्यातिएको सेरोफेरो सिउन सक्नुपर्छ, च्यातिएको सेरोफेरो सिउन सक्नुपर्छ। घोकन्ते होइन अब व्यवहारिक शिक्षामा जोड दिउँ, घोकन्ते होइन अब व्यवहारिक शिक्षामा जोड दिउँ, सबैजना मिली देशलाई समृद्ध बनाऊ, सबैजना मिली देशलाई समृद्ध बनाऊ। प्राकृतिक सौन्दर्यको खानी हो मेरो देश, यसैमा छ पहिचान अनि यसैमा छ भेष। सबै जातका मानिस यहाँ मिलिजुली बस्छन्, एकअर्कालाई सम्मान गर्छन्, सहयोग पनि गर्छन्, एकअर्कालाई सम्मान गर्छन्, सहयोग पनि गर्छन्। अतिथि देवो भन्ने भाव हामी सबैमा लुकेको छ, अतिथि देवो भन्ने भाव हामी सबैमा लुकेको छ। परनिर्भर होइन अब स्वावलम्बी बन्नु छ, परनिर्भर होइन अब स्वावलम्बी बन्नु छ। पिज्जा र बर्गरको स्वादमा होइन अब आटो र ढिँडोमा रमाऊ, पिज्जा र बर्गरको स्वादमा होइन अब आटो र ढिँडोमा रमाऊ। आफ्नो मौलिक संस्कृतिलाई सबै मिली जोग्याउँ, आफ्नो मौलिक संस्कृतिलाई सबै मिली जोग्याउँ। बुद्ध जन्मेको देश हो मेरो प्यारो नेपाल, शान्तिका लागि युद्ध गर्ने देश हो मेरो नेपाल। अँध्यारोलाई हटाई सबले उज्यालोलाई समाऊ, अँध्यारोलाई हटाई सबले उज्यालोमा समाऊ, हातमा हात भएर साथ समृद्ध नेपाल बनाऊ, हातमा हात भएर साथ समृद्ध नेपाल बनाऊ। धन्यवाद।
प्रकृतिले रन्दिएको सुन्दर यो भूमि, पर्यटक नि यही देशमा जान्छन् घुमी घुमी। उत्तरका अग्ला हिमाल पहाड र खोला, हेरिरहँ जस्तो लाग्छ प्रकृतिको लीला। गोर्खालीको देश भनेर चिनिएको नेपाल, हिमाल हेर्छु पहाड हेर्छु देख्छु समृद्ध र विशाल। आफ्नै चाल चलन यहाँ आफ्नै भाषा भेष, स्वर्गको एक टुक्रा भनी चिनिएको देश। राई लिम्बू मगर छेत्री अनेक थरी जात, झैझगडा गर्दैनन् यहाँ दिन्छन् सबले साथ। मान्छन् आफ्नै धर्म अनि बोल्छन् आफ्नै भाषा, प्रकृतिले भरिपूर्ण नेपाल विश्वमाझ। हरियाली वन जङ्गल छ डाँडा अनि पाखा, धन्यवाद छ नेपाल आमा दियौ मलाई काख। प्रकृतिले जन्म दियो सगरमाथा हिमाल, त्यसैले त विशाल र समृद्ध छ नेपाल, त्यसैले त विशाल र समृद्ध छ नेपाल। धन्यवाद।
बताउनेछ। तर पनि जो यस प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय हुँदै जानुहुनेछ, म सम्पूर्णलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। नतिजा आउँदैछ र कुस्मा नगरपालिका स्थानीय सरकार, यहाँ धेरै कुरा आइसक्यो।
मुलुकमा धेरै खालका राजनीतिक क्रान्तिहरू भए, निर्वाचन भयो, तीन तहको सरकार निर्माण भइसक्यो र अहिले सबै सरकारहरू समृद्ध नेपाल निर्माणको लागि जुटिरहेका छन् र कविता पनि समृद्ध नेपाल भन्ने कविता रहेछ। शीर्षक छ त्यो पनि समृद्ध नेपाल नै। मलाई अत्यन्तै खुसी लाग्यो। अहिले मुलुक चाहिँ समृद्ध नेपाल निर्माणमा लागिरहेको सन्दर्भमा यो साहित्य सङ्गमले यस्तो अत्यन्तै राम्रो खालको एउटा शीर्षक दिएर विद्यार्थीहरूलाई अत्यन्तै जागरुक गर्ने र नेपालको सन्दर्भ, नेपाल चाहिँ बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक राष्ट्रको पहिचान गर्दै यो नेपालमा भएका धेरै धार्मिक सम्पदाहरू, पर्यटकीय सम्पदाहरू, यहाँका वीर गाथाहरू र इतिहासको बारेमा प्रष्ट रूपमा चाहिँ विद्यार्थीहरूले जुन भन्ने मौका, कविता मार्फत भन्ने मौका पाएका छन्। मलाई लागेको छ यो कविताको जुन खालको शब्दहरू थिए कविताभित्र, मलाई लाग्यो हाम्रो सरकारभित्रका वास्तवमै हाम्रो चिन्ता त्यसैमा हो, हामी कसरी समृद्ध नगर बनाउन सक्छौँ, समृद्ध समाज बनाउन सक्छौँ, कसरी समृद्ध राष्ट्र बनाउन सक्छौँ भन्ने विषयमा सिङ्गो नगरपालिका अत्यन्तै चिन्तित छ। र नगरपालिकाले यो विकासको गति छ, जसरी विकास भन्ने बित्तिकै हामी बुझ्ने गर्छौँ कि बाटोघाटो सडक बनाउनु, वास्तवमा यो समृद्ध भन्ने अर्थले जनाएको छ। हरेक रूपमा समृद्ध, हरेक किसिमले समृद्ध, सबै किसिमले सम्पन्नशाली भयो भने मात्रै त्यसले समृद्धिको अर्थ हासिल गर्ने गर्छ। मुलुकमा भएका, समाजमा भएका हरेक गतिविधिहरू, कवि पनि छन् यहाँ, गायक पनि छन्, कृषक छन्, अब शिक्षकहरू हुनुहुन्छ, अरू प्राध्यापकहरू हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ। हरेक हिसाबका व्यक्तिहरू यो समाजमा बस्दै गर्दा हरेक हिसाबका हरेक पेसागत व्यक्तिहरू जबसम्म समृद्ध हुनुहुन्न तबसम्म यो समाज समृद्ध हुन सक्दैन, मुलुक समृद्ध हुन सक्दैन। यिनै कुरालाई मध्यनजर गर्दै स्थानीय सरकारले आफ्नो सरकारभित्रका, आफ्नो नगरपालिकाभित्रका या गाउँपालिकाभित्रको कस्तो खालको योजना तय गर्ने भन्ने कुरो विशेष महत्त्वपूर्ण हुने गर्दछ। हामीले नीति तथा कार्यक्रमहरू बनाउँदाखेरि सबै कुरालाई समावेश गर्ने किसिमले चाहिँ नीति तथा कार्यक्रमहरू बनाएका हुन्छौँ र त्यही नीति तथा कार्यक्रममा टेकेर बजेटको विनियोजन गर्छौँ। त्यसै कारणले अहिले हामीले नगरपालिकाले बजेट विनियोजन गर्ने सन्दर्भमा यहाँ रहेको कला संस्कृति, वेशभूषा, यहाँ भएका धार्मिक पर्यटकीय स्थलहरू, अब जति पनि त्यो पहिलाका त्यो मठ मन्दिरहरू छन् जुन अहिले लोप भएको अवस्थामा छ, तिनीहरूलाई पनि उजागर गर्ने किसिमले, यहाँको संस्कृति पनि संरक्षण गर्ने किसिमले सबै शीर्षकहरूलाई मिलाएर हामीले यो सालमा चाहिँ बजेट विनियोजन गरेका छौँ। यसै सन्दर्भमा यो साहित्यको लागि पनि जुन खालको बजेट विनियोजन गरिएको छ यहाँहरूले थाहा पाइसक्नु भएको छ। र मलाई लागेको छ हाम्रो नगरभित्रको हरेक शिक्षा स्वास्थ्यदेखि लिएर यहाँका बाटाघाटा हरेक क्षेत्रहरूमा हामी जबसम्म एउटा समृद्ध बन्न सक्दैनौँ, सबैलाई हामीले एउटा सम्पन्नताको सूचीमा हामी पुर्याउन सक्दैनौँ, तबसम्म मलाई लागिरहेको छ नगर समृद्ध भएको छैन, हामीले कल्पना गरेको नगर बनेको छैन। र यो बन्ने अभियानमा हामी सबै लाग्नुपर्छ। स्थानीय सरकार त छ नै, जनप्रतिनिधिहरू हुँदै हुनुहुन्छ, त्यसमा पनि साथ दिनको लागि अन्य सरोकारवाला व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्व लगायत सबै व्यक्तित्वहरूको अहम भूमिका रहने गर्दछ। यस्ता बालबालिकाहरूको पनि अहम भूमिका रहने गर्दछ। आफ्नो नगरपालिकामा के भइराखेको छ, देशमा के भइराखेको छ भन्ने कुरा पनि यो युवा शक्तिले बुझ्न जरुरी छ। भोलिका यो भविष्यका कर्णधार आज यो समाजमा, यो नेपाल, यो राष्ट्र कुन गतिमा अगाडि बढिरहेको छ, कविताले पनि अघि भनिसक्यो, काला पानी, लिकुपेक जस्ता विषयवस्तुहरू, शब्दहरू त्यहाँ छिरेर मलाई अत्यन्तै खुसी लाग्यो। यो युवा शक्तिलाई यो नेपालको बारेमा चिन्ता छ, हाम्रो भूमि बेचिएको बारेमा चिन्ता छ विद्यार्थीलाई। त्यसकारण अझै पनि सशक्त भएर यहाँको शान्ति, समृद्धि, सुशासन कहाँ छ, कुन स्थितिमा छ, नेपाल कुन गतिमा गएको छ भनेर यो शक्तिले खबरदारी गर्न सक्नुपर्छ। अत्यन्तै म खुसी छु उहाँहरूको शब्द भावप्रति र यो कार्यक्रम धेरै राम्रो तरिकाले सम्पन्न भएको छ। मलाई गर्व लागेको छ। यस्ता प्रतिभाहरू आगामी दिनहरूमा पनि प्रस्फुटन भइराखुन्। यो लुकेर रहेको प्रतिभा आज जसरी यहाँ बाहिर आयो, यसले अझ भोलिका दिनहरूमा अझै पनि मौलाउने चाहिँ एउटा अवसर पक्कै प्रदान गर्नेछ। हामीले नगरपालिकाले कुन तहबाट कसरी कुन हिसाबले चाहिँ सहयोग गर्नु पर्यो, हामी गर्नको लागि हामी सधैँभरि तयार छौँ भन्दै अब जति पनि पुरस्कृत हुनुहुन्छ उहाँहरूलाई पुनः फेरि धन्यवाद दिँदै मैले यो कार्यक्रमबाट अहिले एकछिनको लागि म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त।